नेपालको बैंकिङ प्रणालीमा पछिल्लो एक महिनाको अवधिमा आश्चर्यजनक रूपमा 1 खर्ब रुपैयाँभन्दा बढी निक्षेप थपिएको छ। ब्याजदर न्यूनतम बिन्दुमा झरेको, शेयर बजारमा आकर्षण घटेको र राजनीतिक अस्थिरता कायमै रहेको अवस्थामा पनि जनताले बैंक तथा वित्तीय संस्थामा पैसा राख्ने प्रवृत्ति झन बलियो बनाएका छन्। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार भदौ 1 गतेसम्म बैंकिङ प्रणालीमा 72 खर्ब 36 अर्ब रुपैयाँ निक्षेप सङ्कलन भएको थियो। असोज 2 गतेसम्म आइपुग्दा यो रकम 73 खर्ब 54 अर्ब रुपैयाँमा पुगेको छ। अर्थात् एक महिनामा मात्रै 1 खर्ब 18 अर्ब रुपैयाँले निक्षेप सङ्कलन वृद्धि भएको हो। यस निक्षेप वृद्धिको प्रमुख कारणमध्ये एउटा वैदेशिक रोजगारमा रहेका नेपालीहरूले पठाएको रेमिट्यान्स हो। नेपाल राष्ट्र बैंकका अनुसार दशैंको तयारी स्वरूप विदेशमा रहेका नेपालीहरूले आफ्नो परिवारका लागि नेपालमा रकम पठाउने गर्दछन्, जसले बैंकहरूको निक्षेप उल्लेखनीय रूपमा बढाउने गर्दछ। गत भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा विभिन्न शीर्ष नेताहरूका घरमा भएको विभिन्न नोटहरू जलाइएको भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भएको थियो। यता जेनजी आन्दोलनपछि झनै बैंक तथा वित्तीय संस्थामा निक्षेप डिपोजिट गर्ने क्रम बढेको आकलन गरे पनि बैंकरहरूले यसलाई अस्वीकार गरेका छन्। माछापुच्छ्रे बैंक लगायतका विभिन्न बैंकरहरूका अनुसार हालको निक्षेप वृद्धिको मूल कारण रेमिटान्स आप्रवाहमै केन्द्रित रहेको र आन्दोलनको असरलाई प्रत्यक्ष रूपमा निक्षेप वृद्धिसँग जोड्न नमिल्ने दावी गरेका छन्। मद्दती निक्षेपमा हाल औसत ब्याजदर 5.46% रहेको छ। यो दर विगतको तुलनामा निकै न्यून हो। सामान्यतया ब्याजदर घट्दा आम नागरिकहरू शेयर बजार वा घरजग्गा जस्ता वैकल्पिक लगानीतर्फ आकर्षित हुने गर्छन्। तर हालको परिस्थितिमा शेयर बजारमा उतार चढाव, राजनीतिक अनिश्चितता र रियल इस्टेट बजारमा सुधार नआएको अवस्थाले गर्दा वैकल्पिक लगानीमा भरोसा घटेको देखिन्छ। फलस्वरूप कम ब्याजदर भए पनि सुरक्षित माध्यमको रूपमा बैंकमा रकम राख्ने प्रवृत्ति अझ बलियो भएको छ। राष्ट्र बैंकको पछिल्लो विवरण अनुसार गत भदौ 1 गते 55 खर्ब 83 करोड रहेको कुल कर्जा एक महिनाको दौरान 44 अर्बले बढेर 56.25 अर्ब रुपैयाँ पुगेको हो। राष्ट्र बैंकका अनुसार असोज 2 सम्ममा बैंक तथा वित्तीय संस्थाको कुल कर्जा प्रवाह 56 खर्ब 27 अर्ब पुगेको हो। यसमध्ये वाणिज्य बैंकहरूको कर्जा प्रवाह 50 खर्ब 4 अर्ब पुगेको छ। कर्जा निक्षेप अनुपात 75.57% कायम भएको छ। अपेक्षित रूपमा कर्जा प्रवाह हुन नसक्दा बैंक तथा वित्तीय संस्थामा लगानीयोग्य तरलता समेत बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।